कति ठाउँमा चाहिँ विदाउट ग्लिसरिन नै रुनु परेको छ उहाँको एक्टिङले, त्यस्तो पनि भएको छ।
पहिलो रहर।
रहर भन्दा पनि आएको अपर्च्युनिटीलाई मैले यो सही टाइम भनेर ग्र्याब गरे हो। र आमा बन्नु गाह्रो छ बहिनी, आमा बन्नु, त्यसमा दुईवटा दुईवटा बच्चाको होइन। पहिला योभन्दा अगाडिको चलचित्र पनि मैले रिजेक्ट गरेको थिएँ खास भन्नुपर्दा, यो फिल्म पनि अलमोस्ट रिजेक्ट नै गरे हो मैले होइन।
होइन, मैले सुनेको राजेश दाई र देखेको राजेश दाई सेम पाएँ होइन।
आउने बित्तिकै एकदम त्यो अरूै अर्कै हुन्छ कि होइन, फिल्मी माहौल हुन्छ कि।
अब निखिल दाई, विराज दाई होइन, शिव दाई, हामी त राजेश दाई सबैजनाको सिनेमा हेर्दै हुर्केको मान्छेहरू त
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
साथै आज दर्शकको बुकिङ पनि पुगिसकेको छ। तर अर्को कुरा के हो भने राजजीले आज जोडी नलिकन साथीसँग आउनु भएको रहेछ, यो के हो? सुनाउन अलिकति।
होइन। अब सधैँ जोडी, पर्दाभित्रको जोडी लिएर सधैँ हिँड्नु भन्दाखेरि पनि अब समय परिस्थिति अनुसार हिँड्नु पऱ्यो नि त। त्यसमाथि उहाँसँग हिँड्नु पाउनु एउटा भाग्यको कुरा पनि हो, कहाँ सजिलै पाइन्छ होइन।
तर यो फिल्म रिलिजको टाइममा त जोडीसँगै हिँडौँ भन्ने हुन्छ नि त, फिल्मको पनि प्रमोसन हुन्छ, यसो देख्दाखेरि पनि ओ यो त नरसिंह अवतारको जोडी है भन्ने पनि हुन्छ नि त।
हामी आज अनस्क्रिन आएको चित्त बुझेन जस्तो छ तपाईँलाई।
होइन, चित्त त बुझ्यो कि, तर संसारजी भएको भए अझ धेरै चित्त बुझ्थ्यो भन्ने कुरा हो।
त्यसो म जान्छु, उहाँलाई बोलाउनुहोस् न त होइन।
त्यस्तो त होइन, तपाईँलाई त त्यसो भनेको छैन, मैले उहाँलाई मात्रै जोडी सोधेको, तपाईँलाई त सोधै बाँकी छ। ओके, नरसिंह अवतार 9 गतेबाट आउँदैछ, कस्तो छ एक्सपेक्टेसन? अडियन्सहरूले पनि यो फिल्मलाई लिएर अलिक धेरै नै एक्सपेक्टेसन राखिरहेको छ।
होइन, अब एक्सपेक्टेसन त राम्रै हुन्छ होइन। अब हाम्रो जुन कन्टेन्टहरू भयो सबै चिजहरू दर्शकहरूले मन पराउनु भएको छ, त्यो हिसाबले गर्दाखेरि अलि हामी चाहिँ उत्साहित छौँ, खुसी पनि छौँ। अब गरेको काम राम्रो हुन्छ भन्ने आशा पनि छ। जति हामीले देखायौँ त्यति चाहिँ मन पराउनु भएको छ।
म त एकदम एक्साइटेड छु, मेरो त झन् फर्स्ट होइन। अब इन्डस्ट्रीमा वर्षौँदेखि भए तापनि चलचित्र त मेरो पहिलो नै हो। त्यसमाथि पहिलो गीत पनि ट्रेन्डिङमा गयो, ट्रेलर पनि ट्रेन्डिङमा गयो। अब फिल्म कस्तो हुन्छ भन्ने ओभर एक्साइटमेन्ट हुँदैछ र एक्सपेक्टेसन पनि हुँदैछ होइन। अब दिन नजिकै आउँदाखेरि एकदमै अब ढुक्क भइरहेछ। अब यस्तो छ, अडियन्सको तर्फबाट अब हामीलाई अडियन्सहरूले रिच गर्ने भनेको सोसियल मिडिया थ्रु हो। त्यहाँ आउने मेसेजहरू हेर्दा पनि एकदमै पोजिटिभ रेस्पोन्स छ। अब हेरौँ कस्तो हुन्छ।
डर चाहिँ कतिको लागिरहेको छ, किनभने नरसिंह अवतारलाई लिएर अडियन्सहरूले एकदमै धेरै हाई एक्सपेक्टेसन राखिरहेको छ होइन, त्यो एक्सपेक्टेसन मिट होला या नहोला भन्ने खालको डर चाहिँ कतिको छ राजीलाई?
अब एक्सपेक्टेसन मिट होस् भन्ने नै चाहना अनुसार काम भएको छ होइन। फेरि केही व्यक्तिहरू या केही पात्रहरूले गरेर मात्रै हुँदैन, चलचित्र भनेको एकदमै ठुलो हार्डवर्किङ काम हो। धेरै छ यसमा कुराहरू, लगानीदेखि हार्डवर्कदेखि त्यसमा खट्ने व्यक्तिहरू, स्टोरी, धेरै वर्षको काम हुन्छ कि जसलाई चाहिँ 3 घन्टामा जज गर्दा चाहिँ त्यति धेरै त्यो न्याय हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। तर पनि अब चलिआएको त्यस्तै छ। हामीले चाहिँ एउटा राम्रो इन्टरटेनिङ फिल्मी फिल्म प्रस्तुत गर्ने कोसिस गर्न खोजिरहेका छौँ र पोजिटिभ नै रेस्पोन्स आउँछ भन्ने आशा छ अहिलेसम्मको हाम्रो रेस्पोन्स हेर्दा चाहिँ, किनभने ट्रेलरमा पनि राम्रो रेस्पोन्स आयो, गीतमा पनि आयो होइन।
हजुर,
त्यही भएर फिल्ममा पनि एउटा वाउ रेस्पोन्स नै आउँछ, ओभरवेल्मिङ नै हुन्छ भन्ने आशा चाहिँ छ।
फिल्मको ट्रेलरले गीतले अडियन्स एकदमै धेरै माया पाइरहेको छ होइन, हजुरहरूलाई पर्सनली मेसेज चाहिँ कस्तो आइरहेको छ अडियन्सहरूबाट गीतलाई लिएर, ट्रेलरलाई लिएर?
कस्तो आइरहेको छ मेसेज?
होइन, त्यो त अब अभियसली मन पराउनु भएको छ सबैजनाले, त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। जस्तो ट्रेलर पनि एकदम मन पराउनु भएको कारणले गर्दाखेरि गीत हाम्रो अच्छा लेकिन लन्डनको होइन, जुन हाम्रो नरसिंह टिमले जसरी हाम्रो कन्टेन्टहरू बाहिर निकालेको छ त्यसमा चाहिँ पर्सनली पनि साँच्चीकै एकदम राम्रो काम गर्नुभएको रहेछ सबैजनाले। टिम जो हाम्रो स्क्रिनमा देखिनु भएको छ अहिले, त्यो हिसाबले एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
नरसिंह अवतारमा चाहिँ के छ त्यस्तो जुन चाहिँ अडियन्सले छुट्याउनै हुँदैन, किन हेर्ने त नरसिंह अवतार चाहिँ?
अब त्यो किन हेर्ने भन्ने कुरा अहिले भन्नु मिल्दैन, अहिले भन्यो भने होइन
केही त होला नि त विशेष, यो चाहिँ हेर्नुभयो भने तपाईँ
छुट्याउनु नहुने दिदीको एकदम खतरा काम, छुट्याउनै मिल्दैन त्यो कुरा।
मेरो पहिलो खतरा त के होला र, ठिकै छ, मेरो पहिलो काम हो। अब उहाँले भनेपछि खतरा खतरै होला।
पहिलो काम
अब त्यो चाहिँ अब फिल्म रिलिज गरेर थाहा हुन्छ।
होइन, सिनेमा फेरि यस्तो हो, अब एउटै भन्ने कुरा नै हुँदैन, छुट्याउन नमिल्ने चाहिँ सबै कुराहरू हुन्छ त्योभित्र। एउटा सस्पेन्स हाम्रो मुभी भनेको पारिवारिक, सामाजिक, राजनीतिक सबै कुरालाई समेटिएर।
बनेको छ होइन। त्यसको लागि अब छुट्याउँदा एउटा चिज मिस गर्दाखेरि त अर्को बिग्रिन्छ नि त होइन।
त्यो सबै एकअर्काको परिपूरक छ कि फिल्ममा सबै छ, एकदम फिल्मी फिल्म बनेछ। मैले भनिहालेँ नि, जहाँ चाहिँ फिक्सन छ, एक्सन छ, ड्रामा छ, आर्ट छ, मोसन के इमोसन्स छ होइन, लभ छ, फ्यामिली ड्रामा छ, सबै कुरा छ कि। त्यो कारणले गर्दा धेरै पछि नेपाली चलचित्र हेर्ने अडियन्सले एउटा फुल प्याकेज पाउनुहुन्छ भन्ने चाहिँ आशा छ। र अघि रेस्पोन्सको कुरा गर्नुभयो होइन, मलाई आउने सोसियल मिडियाको रेस्पोन्समा मेरो लागि त रेस्पोन्स आउँछ नै, अनि राजीको लागि पनि रेस्पोन्स आउँछ, कस्तो राम्रो एनर्जेटिक डान्स गर्नुभएको भनेर आउँछ रेस्पोन्स। र उहाँकै जति एनर्जी मिट गर्नुको लागि भनेर उहाँको त्यो यसरी के गर्छ नि, अच्छा लेकिन लन्डनको हो, त्यो स्टेपमा भिडियो बनाउँदा कतिले मलाई ट्याग गर्नुहुन्छ कि, अनि प्रायः मैले रिपोस्ट गरिरहेको हुन्छु, अनि मैले रिपोस्ट गर्नेमा उहाँले पनि रिपोस्ट गर्नुहुन्छ।
अच्छा लेकिन
सो हामीले हाम्रो अडियन्सलाई र हाम्रो शुभचिन्तक, हाम्रो दर्शक श्रोतासँग कनेक्ट हुनको लागि उहाँहरूले बनाउनु भएको भिडियोलाई रिपोस्ट गर्ने, स्टोरीमा सेयर गर्ने, इन्स्टामा, टिकटकमा गरिरहेका छौँ, जसले चाहिँ उहाँहरूले हामीसँग अझै नजिकबाट कनेक्सन हुन पाऊँ र हामीले कस्तो काम गरेको छौँ उहाँहरूले भन्न पाउनुहुन्छ। राम्रो मात्रै सुन्नुपर्छ भन्ने चाहिँ छैन,
हजुर
राम्रो नराम्रो दुवै एक्सेप्ट गर्नुहुन्छ
नराम्रो पनि भन्न पाउनुहुन्छ। एक्ज्याक्टली। र स्पेसली एनर्जीको डान्सको कुरा गर्दा सेम स्टेप सबैले गर्नु भएको छ, तर उहाँको एनर्जीको त्यो स्टेप चाहिँ धेरैले मलाई ट्र्याक गरिदिनुहुन्छ कि। अनि मेरो लागि रेस्पोन्स आउँदाखेरि कस्तो राम्रो डान्स गर्नुभएको, कस्तो राम्रो देखिनु भएको, यसो कलर कति सुहाएको, यस्तो कुराहरू गर्नुहुन्छ। अनि कति दिन सुट भयो, बिटिएस हेर्दा त कस्तो जाडो जस्तो छ, कस्तो गाह्रो भयो जस्तो छ भनेर भन्नुहुन्छ। र जति हाम्रो बिटिएसहरू फ्लो भइरहेछ नि अहिले सोसियल मिडियामा, त्यसले गर्दा पनि त्यो गीतको पछाडिको मेकिङको जुन मर्म, इन्टरटेनिङ पार्ट होइन, त्यो गाह्रो सजिलो जुन फन, त्यो सबै कुराहरू चाहिँ अडियन्सले देख्न पाउँदाखेरि चाहिँ अझै अझै धेरै कनेक्सन भइरहेछ हाम्रो जस्तो लाग्यो।
अडियन्स आफै बुझ्नुहुन्छ। ओके, गीतकै कुरा गरिरहँदाखेरि, डान्सको कुरा गरिरहँदाखेरि चाहिँ यो अच्छा लेकिनमा डान्स गर्नुभएको तिनजना सरोज दाई, अनि त्यसपछि राजी, अनि त्यसपछि राजेश दाई मध्ये चाहिँ तपाईँलाई सबैभन्दा बेस्ट डान्सर चाहिँ को लाग्यो?
बेस्ट डान्सरकै कुरा गर्नुभयो राजी नै लाग्यो मलाई होइन, किन भन्दाखेरि बेस्ट डान्सर राजी, अनि फिमेलमा कुरा गर्नुहुन्छ भने दिपा शाही मन पऱ्यो। त्यसपछि हाम्रो चाइल्ड आर्टिस्टमा कुरा गर्नुहुन्छ भने समायरा एकदम बेस्ट कुरा गर्दा है, म अब बायस चाहिँ भएको होइन, मैले देखेको कुरा। र त्यसबाहेक त सबैको सबै आफ्नो आफ्नो ठाउँमा राम्रो छ, एकदम A1 को कुरा गर्दा त्यस्तो लाग्यो है मलाई। हजुरलाई चाहिँ के लाग्यो?
को लाग्यो हजुरलाई चाहिँ फिमेलहरूमा सबभन्दा बेस्ट डान्सर?
होइन, सबैजनाले एकदमै राम्रो डान्स गर्नु भएको छ होइन। डान्समा डान्स मात्रै हुँदैन, एउटा अभिनय पनि हुन्छ, सबैजनाले गर्नुभएको छ। मलाई सबैभन्दा एकदम अट्र्याक्टिभ लागेको चाहिँ हाम्रो दिदीकै हो खासमा चाहिँ होइन होइन होइन
म अगाडि भएर भनेर
तपाईँ यहाँ नजिक भएर त भन्ने भएन नि।
सबैजनाले होइन यो होइन होइन जस्तो सबैले राम्रो गर्नुभएको छ, एकदमै राम्रो त भनिहालेँ होइन। अब त्यति धेरै गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन नि त दिदीले। मैले पनि हुन त भर्खर भर्खरै गरेको हो होइन, काम गरेको हिसाबले मैले काम पनि गरेको थिइनँ। उहाँहरू एउटा देशलाई लिड गरेर एउटा फेम बनिसकेको मान्छेहरू होइन, त्यसरी हेर्दाखेरि चाहिँ उहाँले एकदम बेस्ट गर्नुभएको छ क्या, हेर्दाखेरि देखिन्छ नि।
भनेपछि सबैजना बेस्ट डान्सरहरू हुनुहुँदो रहेछ होइन। बेस्ट डान्सरहरूले गीत गाउँदा चाहिँ कस्तो सुनिन्छ होला अच्छा एकचोटि ट्राई गरौँ न।
राम्रो सुनिँदैन, फर स्योर राम्रो सुनिँदैन। तपाईँको अलिअलि आउने भ्युज पनि नआउला हाम्रो स्वरले।
होइन, ट्राई गरौँ न, कस्तो देखिन्छ, कस्तो सुनिन्छ, ट्राई गरौँ न, कस्तो सुनिन्छ।
कस्तो पनि सुनिँदैन। स्टेप चाहिँ हामी गर्न सक्छौँ होइन, राज्यले आफ्नो स्टेप गर्नुहुन्छ,
होइन अब
होइन, राजीले गाउन लाग्नुहुन्छ क्या,
म आफ्नो स्टेप गर्छु। तपाईँ गाउनुहोस्, म त्यसैमाथि
होइन
हल्का थपिदिनुहुन्छ।
गुनगुनाउँछु।
गाना नगाउँदै यति उयो भइसक्यो होइन गर्मीले
किन यति धेरै गर्नु भइरहेको छ मलाई हामी पनि यहीँ छौँ होइन, उषाजी नजिक भएर हो कि संसारजी नभएको भएर उषाजीसँग नर्भस हुनुभएको हो कि के हो?
गाना नर्भस त हुने कुरा भएन, अब गर्मी हुन्छ भन्ने कुरा हाम्रो हातको कुरा होइन,
अहिले वेदर नै यस्तो छ होइन, गीत चाहिँ नगाउँ होला, गीत चाहिँ गाउन आउँदैन,
कस्तो सुन्न मन थियो, कस्तो सुनिन्छ? अब डान्स देखिरहेको नि त, एकचोटि गीत पनि सुन्न पायो हुन्थ्यो भन्ने खालको थियो।
गीत अब गीत चाहिँ गाउनै आउँदैन हामीलाई है। हामी अलिकति डान्स चाहिँ गर्न सक्छौँ बरु, यहाँ डान्स गर्ने माहौल छैन, नभए चाहिँ
ओके,
माहौल छैन।
गरिदिन्थ्यौँ, नत्र चाहिँ अलि स्वर चाहिँ छैन त्यस्तो।
राजीको इनर्जीको कुरा गरिरहँदाखेरि कस्तो मान्छेमा जस्तो इनर्जी भएको हिरो भनेर कमेन्टहरू आइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई र यो कमेन्टलाई चाहिँ कसरी लिनु भएको छ सोसियल मिडियाले?
होइन। अब राजेश दाईसँग तुलना गर्नु त 1% नै मिल्दैन होला मलाई होइन, मेरो बुझाइमा होइन।
गरिरहनु भएको छ अडियन्सहरूले।
अब त्यस्तो गरिदिनु भएको कुराहरूमा चाहिँ धन्यवाद दिनु पऱ्यो होइन। अब हामीले गरेको काम मन पराउनु भनेको त हाम्रो लागि त एकदम खुसीको कुरा भयो नि, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद मात्रै। ओके, पर्सनल मेसेजहरू चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई पनि रेस्पोन्स फिल्मलाई लिएर, तपाईँको अभिनयलाई लिएर, तपाईँको एक्सनलाई लिएर?
अनि जति देखिएको छ त्यसमा अघि नै मैले भनिहालेँ त्यो कुरा होइन, त्यसमा एकदमै राम्रो रेस्पोन्स आइराखेको छ, मेहनत देखिएको छ, जसरी मेहनत अब गरिराखेको टिमभित्रको मान्छे, इन्डस्ट्रीको हाम्रो साथीभाइ सर्कल जतिलाई थाहा छ उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ। बाँकी बाहिर दर्शकहरूले भनेको पनि एकदमै राम्रो गर्नुभएको छ।
लामो समयको ग्यापपछि होइन इन्डस्ट्रीमा फेरि आउनुभएको छ होइन, अब फेरि हिरोकै छवि बनाउन चाहिँ सक्ला कि नसक्ला भन्ने खालको डर चाहिँ छ कि छैन तपाईँलाई यो फिल्मलाई लिएर?
हजुर,
यो नरसिंह अवतारबाट चाहिँ राज कटुवाल हिरोको छवि बनाएर आउन सक्छ भन्ने खालको डर चाहिँ छ कि छैन?
तर आजकल चाहिँ तपाईँको क्वेसनलाई मैले काटेँ, तर आजकल चाहिँ हिरो हिरो भन्ने कुरा चाहिँ
अभिनयमै पनि कन्टिन्युटी हुन्छ कि हुँदैन?
हिरो हिरो भनेर चाहिँ त्यो ट्यागलाइनै छ जस्तो चाहिँ लाग्दैन है अहिले चाहिँ मलाई। अहिलेको मुभी वर्ल्ड वाइडै हेर्दाखेरि जसले आफ्नो कामलाई प्रुभ गर्न सक्यो उहाँहरू नै हिरो हो कि
राम्रो गरे
अभिनयमा चाहिँ कतिको प्रुभ गर्न सक्नु होला त? अब ट्रेलरबाट त गरिसक्नुभयो, अडियन्सको माया पनि पाइसक्नुभयो, अब फिल्म हेरिसकेपछि चाहिँ प्रुभ गर्न सक्नु होला कि नहोला, डर कतिको छ?
होइन, आफ्नो कामलाई विश्वास गर्नुपर्छ फर्स्टमा होइन। त्यो चाहिँ अब दर्शकहरूले भन्ने कुरा हो। मलाई त म त एकदम आशावादी छु नि, मैले राम्रो काम गरेँ जस्तो लाग्छ मलाई। अब टिमभित्र जस्तो दिदी हुनुहुन्छ सबैजनाले भन्ने राम्रै काम गरेको सबैजनाले। अब इभन मैले भने मैले मेरो आफ्नो कुरा राख्नु दिदीले भनिदिनु क्या हो,
हो। अब जस्तै अब राज्यसँग धेरै सुट, हाम्रो धेरै सिनहरू छ होइन, त्यसमा कति इमोसनल सिनहरूमा अब रुनुपर्ने, अलिकति पीडा हुने सिनहरू कति छन् है। त्यो सिनहरूमा राज्यको एक्टिङ पछि त्यो कट भइसक्दा पनि हामी त्यही उसमै जोनमै हुन्थ्यौँ क्या। त्यो हुन्छ नि, त्यो हामीले रियलमा त्यो चिज फिल गरे जस्तो, किनभने उहाँको सिन चलिराख्दा त हामी त अब हाम्रो चाहिँ अब टेक्निकली हाम्रो हुन्छ नि उहाँलाई सपोर्ट गर्ने मात्रै हुन्छ। त्यस्तो टाइममा चाहिँ कति ठाउँमा चाहिँ विदाउट ग्लिसरिन नै रुनु परेको छ उहाँको एक्टिङले,
पहिलो
रुवाउनु भयो
त्यस्तो पनि भएको छ।
प्रभाव।
भनेपछि
त्यो इमोसनल सिनमा चाहिँ विदाउट ग्लिसरिन नै रोएको सिनहरू पनि छन्। भनेपछि उहाँले राम्रो काम गर्नुभएको छ, किन भन्दा एक्टिङलाई एकदमै जीवन्त बनाउनको लागि आर्टिस्टले त्यसमा गएर एक्ट गर्नुपर्ने हुन्छ र उहाँको काम हेर्दै जाँदा र उहाँसँग सिन गर्दै जाँदा हाम्रो पार्टमा पनि हामी त्यति नै इमोसनल हुनु, त्यति नै त्यो सिनलाई फिल गर्नु भनेको त अगाडिको आर्टिस्ट कलै हुनुहुन्छ। राम्रो काम गर्नुभएको छ।
उषाजीले नरसिंह अवतारमा जीवन्त अभिनय गर्नुभएको छ। उषाजीले कस्तो अभिनय गर्नुभएको छ भन्नु न।
अब उहाँको अभिनय डान्सको त कुनै त्यो तारिफ भनेको त अब कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। त्यसलाई चाहिँ हामीले थोरै चाहिँ जेठ नौलाई कुर्नु पर्ला। मैले एकदमै एकदमै धेरै अब मैले यसको वर्णनै गर्न सक्दिनँ, गऱ्यो भने लाग्छ कि अब एकअर्काको तारिफ गर्न बसे जस्तो सुनिन्छ होइन। तर दिदी भयङ्करै अब त्यसको ओड छैन कि मसँग, त्यति मिठो काम गर्नुभएको छ, मन छुने होइन, काम पनि गर्नुभएको छ, साथसाथै हरेक कुरामा साथ पनि दिनुहुन्छ। अब उहाँसँग त्यो भएर मलाई चाहिँ के लागिरहेछ भने अब प्रत्येक सिनेमामा पनि काम गर्न पाऊँ जस्तो फिल हुन्छ मलाई।
उषाजीले हजुरले यो अगाडि योभन्दा अगाडि पनि भनिसक्नु भयो, तर मलाई चाहिँ सोध्न मन लागेको कुरा, किन ढिला गर्नुभयो होइन फिल्ममा काम गर्नको लागि चाहिँ के कुराले रोकिरहेको छ तपाईँलाई यति लामो समयपछि फेरि फिल्ममा काम गर्ने रहर कहाँबाट आयो तपाईँलाई?
रहर भन्दा पनि आएको अपर्च्युनिटीलाई मैले यो सही टाइम भनेर ग्र्याब गरे हो। र आमा बन्नु गाह्रो छ बहिनी, आमा बन्नु त्यसमा दुईवटा दुईवटा बच्चाको होइन, अनि अब आफूले पाएपछि थाहा हुन्छ होइन।
अनि गरेपछि थाहा हुन्छ भन्नु
दुईवटा बच्चा, फुल रेस्पोन्सिबिलिटी, फुल टाइम उनीहरूलाई दिनु पऱ्यो। अब बच्चाहरू साना थिए, सबै कुराहरू धेरै चिजहरू मिक्सअप छ, त्यसलाई अब ब्याक गएर नकोट्यौँ। तर अहिलेको समग्रमा बच्चाहरू खुसी छन्, म पनि खुसी छु यो कामबाट। र मैले लिएको डिसिजनमा मैले सही नै डिसिजन ल्याएर छु नेपाली मुभी इन्डस्ट्रीमा आउने। ढिलो चाँडो भन्ने हुँदैन, हेर्नुहोस्, हरेक कुराको एउटा सही समय हुन्छ।
होइन, कतिलाई रहर थियो होला नि त उषा खड्कीको फिल्म हेर्नलाई। योभन्दा अगाडि पनि तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ होइन, योभन्दा अगाडि पनि कति फ्यानहरूले कुरिराख्नु भएको थियो होला तपाईँको मुभी।
कुर्नु भएको थियो होला उहाँहरूले, अब अहिले आएर हेर्नु पाउनुभयो। अब फिल्ममा भनेको हेर्ने एक्टिङ हो होइन, काम हो त्यो। अब 20 वर्षपछि पनि त्यही हो, 20 वर्ष अगाडि पनि त्यही हो। अब सायद 20 वर्ष अगाडि भएको भए त्यति मच्योर हुँदैन थियो होला म कामलाई लिएर।
या भनौँ मैले जे जति काम गर्न सकेको छु सायद त्यो गर्न सक्दैन थियो होला। त्यो गर्ने एउटा जुन राजीले भन्नुभयो या जति अडियन्सहरूले मलाई जे जति देख्नु भएको छ या इन्डस्ट्रीभित्रकै मान्छेहरूले जे जति मलाई देख्नु भएको छ काम गरेको, उहाँहरूले भनेको त्यो लाइन कि तपाईँले राम्रै गर्नुभएको छ है भन्ने जुन सुन्न पाइरहेको छु, त्यसमा पनि सायद मेरो लाइफको यति एक्सपिरियन्स होइन, इन्डस्ट्रीमा काम गरेको एक्सपिरियन्स सबै कुरा हुनसक्छ। र अब बच्चा बुच्ची ठुलो भए, टाइम पनि छ, अनि गरेको, अनि राम्रो ब्यानर छ, राम्रो छ, सबै कुराहरू राम्रो भएको भएर।
योभन्दा अगाडि चाहिँ तपाईँलाई फ्यानहरूले फेरि मुभीमा देख्न मन छ भन्ने खालको म्यासेजहरू कतिको रिसिभ गर्नुहुन्छ तपाईँले?
धेरै धेरै आउँथ्यो, धेरै आउँथ्यो। र कतिले त अहिले आएर किन मुभी गरेको होला पनि भन्नुहुन्छ, कहिले चाहिँ ओहो अहिले आएर मुभी गर्नुभयो हामी एक्साइटेड छौँ भने सबैको पोजिटिभ नेगेटिभ रेस्पोन्स चाहिँ पाइरहेको छु। तर समग्रमा तपाईँको 99% पोजिटिभ रेस्पोन्स नै छ म मुभी इन्डस्ट्रीमा आएकोमा, शुभचिन्तकको दर्शक श्रोताकोमा।
नरसिंह अवतार गर्नको लागि चाहिँ के कुराले तान्यो तपाईँलाई यो फिल्मप्रति, के कुराले अट्र्याक्ट गर्नुभयो?
अभियसली दिवाकर भट्टराईको काम मैले हेरिसकेको थिएँ, उहाँको कामको फ्यान म, र उहाँको पहिला योभन्दा अगाडिको चलचित्र पनि मैले रिजेक्ट गरेको थिएँ खास भन्नुपर्दा। यो फिल्म पनि अलमोस्ट रिजेक्ट नै गराएँ मैले होइन, र पछि कन्भिन्स भएँ, स्टोरी राम्रो लाग्यो, आफ्नो पात्र राम्रो लाग्यो र सबै कुराहरू मिल्यो, त्यो कारणले गर्दा हो।
ए अहिले भनेपछि यो नरसिंह अवतार उषा खड्कीले रिजेक्ट गरेको भए के हुन्थ्यो त?
अरू आउनुहुन्थ्यो होला नि यहाँ मेरो ठाउँमा, अरू कोही कि मिस नेपाल हुनुहुन्थ्यो होला या अरू कोही आर्टिस्ट हुनुहुन्थ्यो होला, उहाँको इन्टरभ्यू गर्नु
हामीले काम गर्ने मौका पाउँदैन थियो।
त्यस्तै केही हुन्थ्यो होला। म नभएको भए त कुरै सकिहालेँ नि, म ऊ त्यहाँ बसेर होइन, त्यो पर्दा पछाडि बसेर म इन्टरभ्यू सुनिरहेको हुन्थ्यो होला, टिकटक बनाइरहेको हुन्थ्यो होला र उहाँहरूलाई ट्याग गरिरहेको थियो होला होइन, त्यही नै होला।
ट्रेलर हेरेर हुन्थ्यो होला।
तर त्यस्तो मुभीमा आइहाल्नु आउनुपर्छ भन्ने यस्तो मलाई चाहना पनि एकदम त्यो डाई हार्ट फ्यान पनि थिएन म एक्टिङलाई लिएर। र म अलरेडी नै मिडियामा भइरहेको, स्क्रिनमा देखिने क्रेभिङ चाहिँ मलाई थिएन। अहिले चाहिँ मेरो साथीभाइहरूले के अरे ठुलो चलचित्रमा आएर भाउ बढ्छ है तेरो, अहिले नै अटोग्राफ लिनुपर्छ भनेर जिस्काउँछ होइन, ओहो अब त 70 mm को हिरोइन हो भनेर जिस्काउनु थालिसकेँ। सो त्यो कारणले गर्दा जिस्काउँछन् साथीभाइहरूले। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि काम हो, कामलाई जहिले अपर्च्युनिटी आउँछ त्यसलाई ग्र्याब गर्ने र त्यसलाई न्याय दिने, त्यो कामलाई माया गर्दै गर्दै जानुपर्छ। र एउटा कुरा तपाईँले छुटाउनु भयो, सबै पत्रकारले सोध्नुहुन्छ तपाईँलाई रिग्रेट छैन पहिला नगरेर भनेर, पटक्कै छैन रिग्रेट।
छैन। योभन्दा अगाडि अब दिवाकरजीको काम मन पऱ्यो भन्नुभएको छ नि त, दिवाकरजीकै फिल्म रिजेक्ट गर्दा चाहिँ रिग्रेट भयो कि भएन त तपाईँलाई? अब फिल्म नगर्दा त रिग्रेट छैन, ठिक छ, तर दिवाकरजीको लास्ट
अह भएन भएन, नो नो नो, त्यो बेला पनि भएन। किन भन्दा त्यो बेलामा यो लास्ट इयरको कुरा होइन, हनीमनीको बेलाको कुरा हो। त्यसमा चाहिँ नेपाल बाहिर सुट थियो कि खासमा सुट, अनि मेरो टाइमिङहरू यताउति नमिलेको, नेपाल बाहिर, त्यसमाथि बच्चाहरू छोडेर महिनौ बाहिर त म त्यो कन्भिन्सै भएन, त्यो मम गिल्ट त मलाई काम लिनुभन्दा अगाडि नै भयो। र मैले सधैँ नै भन्ने दिवाकरजीलाई एउटै कुरा, यत्रो वर्ष त फिल्म गरिनँ, अब गर्दिनँ कि किन गर्ने भन्ने मैले जहिले पनि। अनि उहाँले भन्ने एउटै कुरा हो, कलाकारिताको उमेर हुँदैन, कलाकारिताको लागि समय हुँदैन, जब गरिन्छ त्यो बेला नै नयाँ टाइम हो भन्नुहुन्थ्यो कि, त्यही नै हो जस्तो लाग्यो। र उहाँले मेरो फर्स्टमै पोस्टर बनाएर पठाउनु भएको थियो कि welcome on board भनेर पठाउनु भएको थियो कि मलाई पोस्टर बनाएर। सो एउटा वार्म welcome गर्नुभएको छ होइन उहाँले, र काम गर्दा फ्यामिली माहौल दिनुभयो। र डे वान म सुट, हाम्रो सुटभन्दा अगाडि हाम्रो लुक टेस्ट अनि मिटिङहरू हुँदा सबैलाई भेट्थेँ। एउटा राम्रो मैले बाहिरबाट देखेको नेपाली फिल्म इन्डस्ट्री र मैले भोगेको नेपाली फिल्म इन्डस्ट्रीको धेरै फरक पाएँ। बाहिर धेरै नेगेटिभ कुराहरू हुँदो रहेछ कि, तर भित्र आफूले भोग्दाखेरि चाहिँ राम्रो रेस्पोन्स पाएँ।
हजुर
ओके राजी, जस्तो अब फिल्ममा एक्सन पनि छ तपाईँको, होइन, लभ स्टोरी पनि छ समीषाजीसँग, मजा चाहिँ कुन आयो, एक्सन गर्न आयो कि लभ स्टोरी गर्न आयो? अहिले फेरि एक्सनको लभ पनि छ,
होइन, काम गर्दाखेरि सबै कुरा गर्दा रमाइलो हुन्छ, मजा नै लिनु पऱ्यो होइन। काम भनेकै मजाले गर्न सकियो भने सायद सक्सेस होइन्छ जस्तो लाग्छ मलाई। र बाँकी रह्यो अब लभ गर्दा र एक्सन गर्दा भनेको मलाई अलिकति चाहिँ
लभ सिक्वेन्समा मजा आयो होला।
एक्सन मन पर्ने भएको कारणले गर्दाखेरि मलाई एक्सन गर्दा अलि बढी मजा आयो जस्तो लाग्यो मलाई चाहिँ। अब बाँकी
रोमान्टिकमा चाहिँ के गाह्रो हुँदो रहेछ?
गाह्रो त होइन, रोमान्टिकमा गाह्रो चाहिँ होइन, तर अलिकति मजाको हिसाबले चाहिँ एक्सन अलिक मलाई बढी मनपर्ने भएको कारणले गर्दाखेरि मलाई मजा भयो भन्न खोजेको मात्रै हो।
जस्तो अहिले एक्सनको एउटा लहरै छ, त्यही भएर म अब आफूलाई मनपर्ने भनौँ, यही बेला आइहालौँ फेरि ब्याक गरिहालौँ भनेर आउनुभएको कि के हो?
होइन नि, आइहालौँ र गइहालौँ भन्ने कुरा होइन।
त्यस्तो सजिलो छ र आइहाल्नु
अब त्यही त
आइहालौँ गरिहालौँ यही बेलामा।
गइहाल्नु
होइन, अब अघि दिदीले भन्नुभयो जस्तो समयको कुरा हो, सबै कुराहरू समयको कुरा हुन्छ कि। अब अहिले समय आएको हुनसक्छ हाम्रो यो कामको लागि होइन। बाँकी रह्यो सिनेमाको रिलिजपछि थाहा हुन्छ त्यसको सफलता असफलता कति हुन्छ भन्ने कुरा। र बाँकी र आइहाल्यो गइहाल्यो भन्दाखेरि पनि यो टाइमिङ म्यानेज गरेको कुराहरू के सबै कुराहरू जुर्नुपर्छ भन्छ नि सबै केही काम गर्नको लागि पनि, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब राजेश हमालसँग तपाईँले काम गर्नुभयो, कस्तो भयो दाइलाई, कस्तो पाउनुभयो राजेश दाइलाई? पहिला तपाईँले फिल्म हेर्नुहुन्थ्यो उहाँको, सँगै काम गर्दा कस्तो पाउनुभयो?
हजुर होइन, मैले सुनेको राजेश दाई र देखेको राजेश दाई सेम पाएँ होइन। मैले सुन्दा पनि राजेश दाईको चाहिँ अब एकदम अनुशासित, आफ्नो काममा एकदम फोकस हुने होइन भन्ने कुराहरू, अब महानायक त त्यसै बन्नु भएन नि त, सबैको दर्शकहरूको मनमा बस्न सफल भएर त त्यो ठाउँमा पुग्नुभयो उहाँ होइन। अब मैले प्रत्यक्ष रूपमा भेटेर काम गर्दाखेरि पनि मलाई त्यही फिल भयो, उहाँले राम्रोसँग अब केही कुराहरू मिस्टेक भयो भने भन्नु पनि हुन्थ्यो। नत्र राजेश दाई आफ्नो काम गरेर सायद फर्किनुहुन्थ्यो होला। अब हाम्रो टिममा चाहिँ त्यस्तो भएन होइन दिदी, उहाँले केही न केही कुराहरू यसो स्क्रिनमा गएर हेर्ने सम्मको कामहरू पनि गर्नुभयो, त्यसले चाहिँ हामीलाई अझ इनर्जी दिन्थ्यो क्या राजेश दाईको कामले गर्दाखेरि।
भएन।
र त्यस्तो धेरै फरक चाहिँ पाइनँ मैले, सपोर्टिभ नै हुनुहुन्छ दाइ।
राजेश दाइको बेस्ट चाहिँ के लाग्यो तपाईँलाई? त्यत्रो समय तपाईँहरू सँगै काम गर्नु दुवैजना, बेस्ट पार्ट चाहिँ के लाग्यो राजेश
अन स्क्रिन अफ स्क्रिन मतलब सेटमा काम गर्दा
दाइ? पर्दा होइन, पर्दा बाहेक
अब यस्तो हुन्छ। अब राजेश दाईको पनि दुईवटा पक्ष हामीले एभ्री डे सुटिङमा देख्न पाउँछौँ। एउटा चाहिँ क्यामेरा रोल भएको एक्सन बेलाको हाम्रो सँगै काम गर्दाको एउटा भयो, अर्को चाहिँ क्यामेरा रोल हुनुभन्दा अगाडिको कुरा भयो होइन। सो दुइटैको कुरा गर्दाखेरि एकदमै my dear हुनुहुन्छ र उहाँले फ्यामिली, एकदमै फ्यामिली म्यान हुनुहुन्छ क्या उहाँ, होइन? के छ कस्तो छ भनेर सोध्नुहुन्छ, भेटेपछि ग्रिटिङ गर्नुहुन्छ, दाइ नमस्कार भनेपछि के छ कस्तो छ, उहाँलाई पहिला मसँग काम गरेको कुराहरू सबै याद छ होइन, सबै भन्नुहुन्छ। बच्चाहरूको कुरा इन्स्टाग्राम हेर्छु, तपाईँको टिकटक हेर्छु भन्नुहुन्छ। त्यो एउटा राम्रो as a family man, as a guardian उहाँले त्यो रेस्पोन्स गर्नुहुन्छ। अरू सेटमा क्यामेरामा एक्सन भइसकेपछिको काममा चाहिँ उहाँ आफ्नो काममा एकदमै धेरै क्लियर हुनुहुन्छ, आफ्नो डायलग डेलिभरी त्यसमा त अब त्यो नो डाउट, त्यसमा अब मैले के भन्नु, म त्यो ठाउँमा पुगेको छैन। तर मसँगै काम गर्दा चाहिँ मलाई चाहिँ कस्तो महसुस भयो भन्दा कति ठाउँमा चाहिँ मैले दाइ यो मेरो यस्तो लाइन छ, एउटा त्यो रिहर्सल गरौँ न मैले यो भन्दाखेरि दाइ हुन्छ तपाईँलाई जसरी कम्फर्टेबल हुन्छ भन्नुहुन्थ्यो। त्यो एउटा प्रोफेसनल सपोर्ट पनि पाएँ।
राजी के पाउनु तपाईँले बेस्ट पार्ट राजेश दाइको?
बेस्ट पार्ट दाईको भनेको काममा एकदमै डेडिकेट हुने होइन, त्यसमा एकदम फोकस भएर लाग्ने दाइले। अरू त दाईको सबै कुरा नै बेस्ट छ, यो क्याटेगोरी राखेर छुट्याउनु पर्ने जस्तो लाग्दैन मलाई चाहिँ होइन। हरेक कुराहरू दाईको बेस्ट नै भएर त महानायक बन्नुभयो होइन, त्यही होइन दिदी।
दाइको त औरै अलग छ, स्क्रिनमा त्यहाँ आउँदाको एकदम औरै अलग के, दाइ आउने बित्तिकै एकदम त्यो औरै अर्कै हुन्छ क्या होइन, फिल्मी माहौल हुन्छ कि त्यस्तो हुन्छ सुटिङमा, जस रमाइलो हुन्थ्यो।
राजीलाई अहिले एउटा भनौँ न अलिकति एउटा आरोप त होइन, तर पनि केही कमेन्टहरू पनि देख्छु, यताउता सामाजिक सञ्जालमा पनि देखिन्छ। राजेश हमालको कमब्याकमा आफू पनि एउटा ब्याक गर्नु खोज्नुभयो, राजेश हमालको काँधमा चढेर आफू अगाडि आउनुभयो, यस्तो कुराहरू पनि आउँछ नि, सुन्नुभएको
खै मैले त सुनेको छैन, सुन्नु मैले पनि सुनेको छैन।
अनि मैले त्यस्तो सुनेको छैन, तपाईँहरूले सुन्नुभएको होला होइन।
मलाई चाहिँ कस्तो लाग्छ है, मैले हजुरकोमा आन्सर गर्छु। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबै कलाकारहरूले त्यत्तिकै मिहिनेत गरेको हुन्छ, सबै कलाकारलाई त्यसरी नै welcome गर्नुपर्छ र हरेक पात्रको इम्पोर्टेन्ट रोल हुन्छ कि फिल्ममा। र राजेश दाई 8 वर्षपछि आउँदै हुनुहुन्छ, हामी एज अ दर्शक उहाँलाई हेरिरहेको छौँ होइन, र अहिले सँगै काम गर्न पाएका छौँ। राजेश दाईको काम हाम्रो काम सबै एकअर्कासँग त्यो फिल्ममा परिपूरक छ कि कुनै पनि पात्र एकअर्का बिना अधुरा छ, त्यसरी लिन्छु म। र कसैको सपोर्टमा आउने कसैको सपोर्टमा गर्ने भन्ने कुरा हुने भएको भए त यहाँ के के भइसक्थ्यो होला यो।
के भन्नुहुन्छ?
त्यसो गर्ने सबै आफ्नै बलबुतामा भाइ, कसैले केही गर्दैन।
हो, एकदम
सेम नै हो यो, त्यस्तो शब्द नै राम्रो होइन खास भन्नु चाहिँ होइन।
सबैले आफ्नो आफ्नो काम गर्ने हो, दिदीले भने जस्तै। त्यसको यो हामीले परीक्षा दिए जस्तो हो होइन, त्यसलाई हामी जेठ 9सम्म पुऱ्याउनु यो सब कुराहरूको लागि होइन।
तपाईँलाई होइन एक्सन मनपर्छ भने एक्सनमा पहिलादेखि को चाहिँ मनपर्छ एक्सन हेर्नुमा?
पहिला सबैजना अब निखिल दाई, विराज दाई होइन, हाम्रो शिव दाई, हामी त राजेश दाई, सबैजनाको सिनेमा हेर्दै हुर्केको मान्छे हो नि त। अब मनपर्ने भएर नै फिल्डमा आइआएको हो होइन। उहाँहरू आइडल पर्सन हो सबैजना, एकैजना मात्रै भन्दा नि विशेष गरी अब राजेश दाईकै फ्यान हो म पहिलादेखि। अब पहिला एक्सन, अब मैले बुझेसम्म चाहिँ पहिला धेरै एक्सन सिनेमा त बन्थ्यो होइन। त्यो हुन्छ भन्दाखेरि हाम्रो सिनियर आर्टिस्टहरू दाईहरू सबैजना मनपर्छ मलाई एक्सन।
अब तपाईँले भने जस्तै राजेश दाईको कमब्याक र विराजजी पनि आउँदै हुनुहुन्छ, निखिलजी अब तयारीमा हुनुहुन्छ र विराज दाईकै अब छोरा समीर भट्ट पनि आउँदै हुनुहुन्छ, तपाईँ पनि अब एक्सनमा आउँदै हुनुहुन्छ, फेरि एक्सनको लहर आएको के लाग्छ
होइन? लहर भन्दा नि अब यसरी हेर्दा लहरै भन्ने किसिमको होइन। अब हाम्रो सिनेमा चाहिँ नरसिंहको विषयमा कुरा गर्नुपर्दा चाहिँ मैले एक्सन मात्रै भनिनँ, मेरो बुझाइमा चाहिँ एउटा पारिवारिक सिनेमा होइन, एक्सन त अभियसली छ नै होइन, सस्पेन्स थ्रिलर यसरी जाँदाखेरि बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो भएर अब एक्सन नै एक्सन भन्दाखेरि पनि सबै चिजले मिश्रण भएर एउटा फुल प्याकेजको रूपमा नरसिंहलाई बोल्न मिल्छ जस्तो लाग्छ मलाई। बाँकी कुराहरू चाहिँ लहरलाई भन्दा नि अब त्यो एउटा स्क्रिप्ट त्यसरी बन्दै आएको र त्यो समय त्यसरी हुनसक्छ। अब हिजोको दिन फेरि फर्किन खोजेको पनि हुनसक्छ, केही समयपछि केही चेन्जेस हुन्छ नि त, त्यो चेन्जेस आउन खोजेको पनि हुनसक्छ। दर्शकहरूको चोइस एक्सनमा पऱ्यो भने त अभियसली एक्सन सिनेमा बनिहाल्छ।
यस्तो पनि छ, अब दर्शकहरूलाई सबै किसिमको टेस्ट चाहियो नि त, भएको छ। लभ स्टोरी पनि चलेकै छ, राम्रो भएकै छ, एक्सन पनि चलेको छ, कमेडी पनि चलेकै छ होइन, फ्यामिली ड्रामा पनि चलेकै छ।
चलेको छ,
सो सबै किसिमको टेस्ट चाहिँ दिइराख्नुपर्छ जस्तो लाग्छ फिल्म मेकरहरूले, किनभने दर्शकलाई एउटै कुरा हेर्दा चाहिँ मोनोटोनस हुन्छ। सो सबै कुरा भयो भने राम्रो। अलिअलि चाहिँ कस्तो छ भन्दाखेरि जो जता दौड्यो त्यतै दौडिने पनि अलिअलि छ कि होइन, जस्तै रियलिस्टिक मुभी बनिरहेको त्यस्तै मात्रै बन्ने भइराख्ने होइन, अनि कमेडी भयो भने कमेडी मात्रै बन्ने, त्यस्तो छ।
आयो सेम भइरहेको
सबै किसिम हुनुपर्छ जस्तो लाग्यो, किनभने at the end of the day film भनेको चाहिँ मान्छेले आफ्नो लाइफबाट, आफ्नो हेक्टिक सेड्युल, आफ्नो लाइफको टेन्सनहरूबाट एकछिन छुटकारा लिएर आफूलाई दिने समय हो नि त। र अहिले अझ झन् पहिलाको कुरा गर्दाखेरि चाहिँ सोसियल मिडिया थिएन होइन, इन्टरटेनमेन्टको साधन भनेकै फिल्म थियो कि। अब अहिले त धेरै छन् कुराहरू, त्यो कारणले गर्दा त्यो आफूलाई दिने एउटा समय हो जुन समयमा मान्छेले धेरै कुराहरू इमेजिन पनि गर्न पाउँछ, फिल पनि गर्न पाउँछ, त्यस्तो हो जस्तो लाग्छ है मलाई। फिल्म भन्ने कुराले चाहिँ मान्छेलाई एकछिन भए पनि मेडिटेट गर्छ।
ओके, जस्तो अघि भनिहाल्नु निखिल दाई, विराज दाईहरूको एक्सन हामीले हेर्दै आयो, अहिलेको जेनेरेसनमा समीर भट्ट तपाईँ आउँदै हुनुहुन्छ, कति दर्शकले फेरि अब अहिले नयाँमा तपाईँहरू दुईजनालाई कम्पेयर गर्दा त्यो केही सोच्नु
होइन। त्यसरी त सोचिँदैन होइन, दर्शकहरूले गर्नु स्वाभाविक हो नि त होइन। अब एउटै जनराबाट देखि उहाँहरूको आँखाले एउटै जनरा देखिँदाखेरि त त्यो कम्पेयर गर्दाखेरि नराम्रो के छ र त्यसमा त त्यस्तो केही छैन, सोच्नुहुन्न जस्तो लाग्छ मलाई सायद त्यस्तो पनि
प्रतिस्पर्धा मान्नुहुन्छ अहिलेको उसमा एक्सनमा चाहिँ अहिलेको उसमा समीर भट्ट
होइन। म त्यस्तो त म सोच्दिनँ। प्रतिस्पर्धी चाहिँ म आफैको हो हुँदाखेरि जस्तो लाग्छ मलाई, र त्यो मान्नु पनि पर्छ, त्यो बेस्ट होला जस्तो लाग्छ मलाई होइन दिदी?
प्रतिस्पर्धा त कोसँग गर्ने र, मेन त आफ्नैसँग कम्पिटिसन हो। आफूलाई नै पहिला गरेर देखाउनु पऱ्यो, आफूलाई नै चित्त बुझ्नु पऱ्यो, आफूलाई प्रुभ गर्नु पऱ्यो, त्यसपछि अगाडि हो। अब कति कुरा त लक पनि हो, कति कुराहरू समय पनि हो जस्तो चाहिँ लाग्छ मलाई। हामी पोजिटिभ पोजिटिभ सोचौँ न, किन नेगेटिभ?
एकदमै
पोजिटिभ सोचौँ, राम्रो राम्रो सोचौँ, राम्रो सोचे राम्रो हुन्छ अरे कि, त्यो भनेको ब्रह्माण्डमा गुन्जिन्छ अरे, ल फिल्म हाम्रो हिट हुन्छ है भनेको भने गर्ने अरे क्या, hit hit भने यो ब्रह्माण्डमा गुन्जिन्छ अरे, फेरि ब्याक हुन्छ अरे कि।
राम्रो हुन्छ नि, हो नि। Hit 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 hit.
त्यो कारणले गर्दा राम्रो राम्रो बोल्नुपर्छ।
समीर भट्टकै कुरा आउँदा एक्सनको भर हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ। अब समीर जतिको कलाकारहरू जन्मिनुपर्छ अझै नेपाली सिनेमा इन्डस्ट्रीमा जस्तो लाग्छ मलाई, फिल्म इन्डस्ट्रीमा होइन। त्यसले चाहिँ कस्तो हुन्छ भने अब मेहनत गरेर आउनुपर्छ भन्ने फिल आउँछ नि त सबैमा। अब न्यु कमरहरू आउँदाखेरि चाहिँ फुल प्याकेजको रूपमा आउनुपर्छ एज एन एक्टर भन्ने चाहिँ समीरबाट सायद अब आउने एक्टरहरूले सिक्नुहुन्छ होला जस्तो लाग्छ।
ओके, अब अन्तिम अन्तिमतिर जस्तो फिल्ममा ट्रेलरमा पनि छ नरसिंहको अवतार पनि हामी देख्न पाउँछौँ, त्यो या तपाईँ हो या राजेश दाई हो या को हो, त्यो त फिल्मले हेर्नुपर्ने हुन्छ। त्यो मतलब नरसिंहको अवतार नै हो कि कोही पात्र चाहिँ त्यस्तो हो, केही भन्नु मिल्छ?
केही भन्न मिल्दैन अहिले, त्यो केही भन्न मिल्दैन अहिले।
सस्पेन्स मतलब होइन।
त्यसमा चाहिँ हामी यसरी टक्क जिप्पर लाएर यहाँ अनि हामी चाबी फाल्दैछौँ 9 गतेलाई।
अब कति दिन बाँकी छ र होइन, अब नेक्स्ट विकमा हो, त्यतिसम्म कुराउन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।